कति बज्यो भनेर 6 त बज्दैछ नि, भर्खर उज्यालै छ बाहिर। तर पनि दाल चाहिँ पाक्यो हो। दाल उसिनेको हौ यो राजमा दाल।
नमस्कार सम्पूर्णमा, मेरो आवाज हजुरहरूले सुनिरहने भएको छ छैन एकपल्ट कमेन्ट गरिदिनु होला।
कपिराइट गर्नुपर्छ।
आज वैशाख 5 गते 2082 सालको सोमबार अथवा 19 मे 2025। हिजो हामीले सूचना गरे अनुसार आज साहित्यको विविध कार्यक्रमहरूलाई लिएर हामी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ भनेर सूचना गरिसकेको थियौँ भने यसै क्रममा म पनि कार्यक्रम सञ्चालक विकास छेत्री अन्जन हजुरहरू समक्ष आइसकेको छु भने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा हामी साहित्य जागरण सञ्चालन समितिको तर्फबाट साँझकालीन बसाइसँगै साहित्यिक अभिनन्दन पनि गर्दछौँ। र अहिले मैले स्क्रिनमा प्रणिता खवास गोर्खा ज्यूलाई देखिरहेको छु, उहाँलाई पनि मैले स्वागत जनाएँ। त्यसपछि रेणुका नेपालज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि मैले स्वागत जनाएँ।
दीपक दिपा निस्वार्थज्यू पनि जोडिनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। यशोदा रेग्मीज्यू पनि जोडिनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाएँ। साथसाथै प्रमोद नेपालज्यू पनि जोडिनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। एकपल्ट कमेन्ट गरिदिनु होला, मेरो आवाज हजुरहरूले सुनिरहनु भएको छ छैन। त्यसपछि म कार्यक्रमलाई अगाडि बढाएर लानेछु। मैले हजुरहरूको कमेन्ट देखिरहेको छुइनँ, एकपल्ट कमेन्ट गरिदिनु होला, मेरो आवाज हजुरहरूले सुनिरहनु भएको छ छैन। म अर्को फोनबाट हजुरहरूको कमेन्टलाई अवश्य हेर्नेछु, कृपया हजुरहरूले पनि बताइदिनु होला के सुनिरहेको छ छैन। हजुर आवाज सुनिँदैछ राम्रोसँगले भन्नुभएको रहेछ रेणुका नेपालज्यूले, धेरै धेरै धन्यवाद जानकारीको निम्ति। हामीले हिजो मात्र एउटा महत्त्वपूर्ण सभा गठन गरेर समितिको केही तालिकाहरूलाई फेरबदल गरेर साहित्यको क्षेत्रमा सर्जकहरूले पठाएका रचनाहरू पाठक सामु पुर्याउने जुन हाम्रो लक्ष्य र उद्देश्यलाई तलमाथि गरेको थियौँ, त्यसले गर्दाखेरि हाम्रो आज कुनै पनि रचनाहरू प्रसारण भएन। साथसाथै भोलि मङ्गलबार हजुरहरूले पठाएको रचनाहरू रङ्गीन गरेर हामीले बनाएको छौँ, साथसाथै त्यसको सफ्ट कपी पनि राखिदिएको छौँ अनि त्यो सफ्ट कपी सम्पादन भएर आएको हजुरहरूले सुरक्षित आफूसँग राख्न सक्नुहुनेछ भने बुधबार हामी हजुरहरूले पठाएकै रचनाहरूमाथि चर्चा परिचर्चा गर्न फेरि पनि प्रत्यक्ष प्रसारणमा अन्य म बाहेक अन्य सञ्चालकज्यू आएर हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिएर रचनाहरूमाथि चर्चा परिचर्चा गर्नुहुनेछ भने बिहिबार फेरि हामी हजुरहरूले पठाएका रचनालाई त्यसरी नै रङ्गीन गरेर
भन्छ नि, अन्त उसमा चाहिँ लगाउनु चाहिँ मदत कस्तो गर्छ
प्रसारण गर्नेछौँ। अनि शुक्रबार हामी प्रत्यक्ष प्रसारणमा विचार विमर्शहरू लिएर आउनेछौँ। साहित्यको मात्र नभएर हाम्रो सामाजिक हरेक कुराहरूको विचार विमर्श ल्याउनेछौँ भने शनिबार हामी गीती लहरसँगै रचना वाचन गर्नेछौँ। त्यस दिन हामी पुरै गजल, मुक्तक सँगसँगै हामी छन्द, विभिन्न हाम्रो साहित्य क्षेत्रमा पर्ने रचनाहरूको वाचनहरू गर्नेछौँ भने आइतबार अन्तिम दिन फेरि हामी तपाईँहरूले पठाउनु भएको रचनाहरूलाई प्रसारण गर्नेछौँ। भनेपछि हप्तामा हामीले हजुरहरूले पठाएको रचना
होइन,
3 दिन प्रसारण गर्नेछौँ भने बाँचेको 4 दिन हामी साहित्यको बारेमा कुराहरू गर्नेछौँ। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि धेरै रचनाहरू आउँदाखेरि वाक्कै पनि नहुने अनि हजुरहरूले पठाएको रचनाहरूमा भ्युजहरू राम्रो पाउने, त्यो भ्युजहरू राम्रो पायो, कमेन्ट लाइकहरू राम्रो भएपछि उक्त त्यस रचनालाई समितिले उत्कृष्ट रचना घोषणा गरेपछि त्यस रचनाबाट सम्मानपत्र पनि पाउने भएकोले सर्जकहरूलाई अझै जोस र जाँगर चलोस् भन्ने हाम्रो उद्देश्य त्यस प्रकार रहेको थियो। भने हामीले हरेक दिन हजुरहरूलाई अहिलेसम्म दिनमा आज 7वटा रचना दिँदै थियौँ भने भोलिपल्ट 8वटा गरेर हामीले राख्दै थियौँ भने यस कार्यप्रणालीले हजुरहरूलाई अबको कार्यप्रणाली अनुसार दिनमा 12वटा रचना दिने भएको छ। अनि आज हाम्रो विषय थियो साहित्यका विविध कार्यक्रमहरू रहेको थियो। हाम्रो साहित्यको विविध कार्यक्रमहरू के हो त, साहित्य के हो त भन्ने विषयमा आज हामी हजुरहरूसँग प्रत्यक्ष रूपमा जोडेर बात गर्नेछौँ। हजुरहरू कोही पनि जोडिन चाहनुहुन्छ भने मलाई म जोडिन्छु भनेर पठाउनुहोला। म अवश्य पनि जोड्ने प्रयास गर्नेछु। अनि हाम्रो सञ्चालन समितिले पर्दा पछाडि बसेर यस लिङ्कलाई सबै सामु पुर्याइदिने म यहाँबाट विनम्र निवेदन पनि गर्दछु। साहित्य के हो त भनेर हामी प्रश्न खडा गर्छौँ हरेक ठाउँमा। साहित्य समाजको एउटा दर्पण हो नि। यदि साहित्य समाजमा फुलाउन सकिँदैन भने त्यो समाज कहिले पनि सकारात्मक विचार र सभ्यतामा मौलाएर जाँदैन। ऊ जहिले पनि अन्धविश्वास, रूढिवादी र ढुङ्गी परम्परामा अल्झेर बसिरहन्छ। किनकि साहित्यले ढुङ्गी, रूढिवादी, अन्धविश्वास र आडम्बरलाई जरैबाट निमेठेन्न पारेर सकारात्मक सोच, सभ्यता अनि संवेदनशील विचार भावहरू समाजमा पस्किने गर्दछ। अनि त्यसले गर्दा समाज जहिले पनि उत्कृष्ट बनेर सभ्यताको लहरमा मौलाउँदै जान्छ। हामी यो 21औं शताब्दीमा बसेर पनि समाज, देश र सामाजिक कुराहरूको सांस्कृतिक परम्पराहरूलाई परिवर्तन गर्ने प्रक्रिया कस्तो छ भन्ने अझै पनि कतिपय ठाउँमा हामी चुकेको हुन्छौँ। त्यसले गर्दा हामी कतै गलत बाटो पो जाँदैछौँ कि भन्ने विचारहरू पनि उत्पन्न हुन्छ। अनि साहित्य जागरणले अहिलेसम्म गरेको कार्यप्रणाली अनि साहित्य जागरणको उद्देश्य के हो र साहित्य जागरणले आउने दिनहरूमा के के कार्यक्रमहरू गर्दै जानेछ भन्ने विषयमा पनि म हजुरहरू समक्ष विस्तारमा उल्लेख गर्नेछु। हाम्रो साहित्यको मुख्य उद्देश्यहरू सामाजिक सुधार। हामीले सामाजिक सुधार कसरी गर्ने त भन्दा समाजमा भएको कुरीति कुतत्वहरूलाई जरैबाट निकालेर फ्याँक्नु सक्नुपर्छ। विभिन्न जाति प्रथाको विरुद्धहरूमा आवाज उठाउन सक्नुपर्छ अनि सकारात्मक भाव भरेर समाजलाई एउटा स्वादिलो ढङ्गमा प्रस्तुत गरेर प्रसादको रूपमा लिएर त्यसलाई समाजमा साहित्य पनि एउटा दर्पण हो भनेर चिनाउनुपर्छ। अनि साहित्य जागरणले राष्ट्रिय चेतना चाहिँ के बोकेको छ त भन्दा सांस्कृतिक विरासतमा अथवा राष्ट्रिय पहिचानको बारेमा जागरुकता गराउन सम्पूर्ण नवयुवक कलमकारहरूलाई मञ्चमा राखेर उनीहरूलाई साहित्यको क्षेत्रमा परिचय गराउने अनि राष्ट्रिय चेतना के हो भन्ने विषयमा जागरुकता गराउने कायम पनि गरिरहेको छ। यो साहित्य नवजागरण एउटा साहित्य क्षेत्रमा नयाँ भए पनि धेरै वर्ष त भएको छैन, तर 5-6 वर्षको अवधिमा साहित्य जागरणले धेरै सर्जकहरूलाई जोडेर मञ्च प्रदान गरेको छ। अनि हजुरहरूले नै पठाउनु भएको रचनाहरू अहिलेसम्म लगभग 12,340 को 40,000 12,340 हजारको हाराहारीमा तपाईहरुले हामीलाई रचना प्रदान गर्नुभएको थियो। हामीले हजुरहरूले पठाएको रचनालाई पाठक सामु पुर्याएर पाठकबाट प्रतिक्रिया प्राप्त गरेर हजुरहरूलाई उत्कृष्ट बनेको रचनाहरूप्रति हामीले सम्मानपत्र पनि दिएको थियौँ। हामीले साहित्यिक जागरुकता बढाउनको निम्ति विभिन्न कुराहरूलाई सकारात्मक ढङ्गले अगाडि बढाएर नियमित साहित्यको क्षेत्रमा निस्वार्थ भावनाले काम गरिरहेको छौँ, जसको लागि हामीले हरेक कार्यहरूमा हरेक व्यक्तिले साहित्यको महत्त्व बुझुन् भन्ने अहम भूमिका पनि खेलिरहेको छ। अनि साहित्य संस्थाले विविध यसरी कार्यक्रमहरू लिएर आउँदो दिनहरूमा पनि अझै उत्कृष्ट कार्यहरू गर्दै जाओस् भन्ने जिज्ञासा मनमा राखेर हामीले आगामी दिनहरूको निम्ति पनि अझै राम्रो कामहरू गर्दै जाने पनि भएको छौँ। कार्यप्रणालीमा हामीले साहित्य शिक्षा, साहित्यले सामाजिक कार्य, साहित्य अनुसन्धान साथसाथै
मात्रै गएपछि चौँरी
साहित्यको कार्यप्रणालीहरू पनि धेरै मात्रामा फेरबदल गरेर आउँदो दिनहरूको निम्ति सहज ढङ्गमा उतार्ने प्रयास गरेको छौँ। साहित्य शिक्षा के हो त भनेर प्रश्न उठ्दा साहित्य शिक्षा चाहिँ साहित्य संस्थाले नयाँ आयाम अनि शिक्षा प्रदान गर्छ, जसबाट समाज एकदमै मूल्यवान र बहुमूल्य बनेर जान्छ, सकारात्मक विचार उत्पन्न गर्छ,
2 दिन त त्यो
रूढिवादी अन्धविश्वास र काल्पनिक ढङ्गमा बाँचेकाहरूलाई
हो।
मान्छेदेखि मानिस बनाउन सिकाउँछ
म 3 दिन गएँ होइन, टिस्टाको दिनमा चाहिँ त्यो
अनि जसले संवेदनशील समाजको निर्माण गर्न अहम भूमिका खेलेको हुन्छ र हामीले साहित्य शिक्षा हाम्रो निम्ति अति नै जरुरी रहेको हुन्छ। साहित्यले सामाजिक कार्य कस्तो तरिकाले गर्नुपर्छ? साहित्य संस्थाले जहिले पनि सामाजिक कार्य आफ्नो हितमा होइन, सामाजिक हितको निम्ति गर्नुपर्छ। मैले म भनेर होइन, हाम्रो भन्ने धारणा राखेर जसले सामाजिक कार्यहरू वहन गरेको हुन्छ उसले जहिले पनि सफलताको खुड्किलो प्राप्त गरेको हुन्छ। अनि जसकोमा रिस, राग, घमण्ड र ईर्ष्या बेसी हुन्छ, कुनै संस्थाहरूमा हामीले आबद्ध भएर काम गर्दाखेरि धेरैवटा संस्थामा त्यस्तो देख्यौँ, त्योभन्दा म बेसी जान्ने छु, म बेसी लेख्ने छु, म नै बेसी गर्छु भन्ने त्यस्ता खालके व्यक्तिहरूले समाजलाई साहित्यको दर्पण भनेर चिनाउनु कदापि सक्दैनन्, किनकि उनीहरूभित्रको जुन अहम भरिएको हुन्छ नि, त्यो अहमको घैँटो एक दिन अवश्य पोखिन्छै पोखिन्छ। तर त्यो याद हुँदा हुँदै पनि उनीहरूले सामाजिक कार्यमा कतिवटा कुराहरू नकारात्मक विचारहरू उत्पन्न गरेका हुन्छन्। अनि हामीले कार्ययोजना बनाउँदा जुन कार्यले आउँदो दिनहरूमा पनि सकारात्मक विचारहरू भरोस्, विस्तृत कार्ययोजनाहरू गर्न सकोस्, जसले संस्थाले मात्र नभएर संस्थामा आबद्ध भएर बसेका सर्जक कार्य मण्डलीले लक्ष्य प्राप्त गर्न सकोस् अनि सबैबाट सल्लाह सुझाव अपेक्षाको निम्ति उनीहरूले इच्छा राख्न सकोस्, तब एउटा समर्पित कार्यमा लगनशील भएर हामीले अनुभवी टिमको निर्माण गर्न सक्छौँ, जुन टिमले आगामी दिनहरूमा नयाँ विचारको पालुवा फेर्नेछ अनि त्यो पालुवाले समाजलाई अझै माथि पुर्याएर लाने पनि आशा राखेको हुन्छ।
आज चाहिँ ब्याग
अनि यही प्रणालीहरूलाई नै हामीले मध्यनजर गर्दै साहित्य जागरणले विगत केही वर्षदेखि साहित्यको क्षेत्रमा निस्वार्थ सेवाहरू पुर्याइरहेको छौँ, जुन सेवाहरूले गर्दा आउँदो दिनहरूमा पनि नयाँ कलमहरू जन्मोस्, नयाँ कलमलाई पनि हामीले उत्साह जोस जागर भरेर मञ्च प्राप्त गराउन सकौँ अनि उनीहरू पनि एक दिन नेपाली साहित्यको क्षेत्रमा कर्णधार बनेर उभिउन्, उनीहरूको पनि नाम रहोस्, चर्चा होस्, हरेक ठाउँमा उनीहरू परिचित बनेर जाउन् भन्ने हाम्रो उद्देश्य सधैँ कायमै रहन्छ। किनकि हामीले साहित्यको क्षेत्रमा कसैलाई भेदभाव गरेनौँ, अग्रज होस् अनुज होस् हाम्रो निम्ति बराबर राख्यौँ। किनकि एउटा रचना लेख्ने पनि साहित्यकार नै थिए अनि हजारौँ किताब निकाल्ने पनि साहित्यकारै थिए। आखिरमा उसले हजारौँ किताब निकाले पाठकलाई नै उसले रचना पस्केका हुन् अनि एउटा रचना दिएर साहित्य जागरणलाई दिएर उसले पनि पाठकलाई नै दिएका हुन्। किनकि यसमा हामीले भेदभाव कहिले पनि राख्नु हुँदैन, किनकि जहाँ साहित्यको क्षेत्रमा भेदभाव गरिन्छ, ठुला ठाला अग्रज व्यक्तिहरूलाई मात्रै मान सम्मान प्रतिष्ठा भर्छ, आउने नयाँ कलमकारहरूलाई जस्तोको तस्तै तलै छोडेर उनीहरू अनदेखा गरेर जान्छ भने त्यो संस्था साहित्य संस्था कदापि हुन सक्दैन। जहाँ राजनीतिक मुसिएर अलिकति पैसामा बोलाबाला भएर साहित्य संस्थाले अग्रसर भएर आफ्नो कार्यप्रणालीहरू गरेर विविध कार्यक्रमहरू गर्दै जान्छ भने त्यो पनि साहित्य संस्था निस्वार्थ भावनामा चलेको कदापि होइन। किनकि साहित्य संस्था भनिसकेपछि मनको संस्था हुनु पर्यो, विश्वास र भरोसाको संस्था हुनु पर्यो, आउने नयाँ जेनेरेसनलाई पालो दिने हुनु पर्यो, सिकाउने हुनु पर्यो, अनि आफूले पनि नयाँबाट सिक्ने हुनु पर्यो। किनकि साहित्य विधा भनेको नै सिक्ने र सिकाउने विधा हो। यसलाई एकजना कविले 10वटा विधामा रचना लेख्दैमा ऊ महान कदापि हुन सक्दैन, किनकि सबैभन्दा ठुलो मान्छेभित्रको अनुभवी हो। पढेर महान बन्नु र पढेर महान बन्नुमा धेरै फरक हुन्छ। यो थियो आजको विविध कार्यक्रमको विषयमा हजुरहरूलाई सानो जानकारी अनि साहित्य जागरणले अहिलेसम्म के कस्तो गर्दै आयो भन्ने विषयमा थियो। एउटा उदाहरण हजुरहरूलाई म प्रस्तुत गर्न चाहन्छु। खोट उमार्ने मान्छेलाई थाहा हुन्छ, खोट उम्रिने ठाउँलाई होइन नि। किनकि जहाँ खोट उम्रिन्छ, उम्रेपछि त्यो खोट कसरी पौला बनेर माथि अन्धविश्वास, रूढिवादी, असभ्यता, विभिन्न आडम्बरको कुरामा कसरी माथि मौलाउँदै आउँछ, त्यो जहाँ खोट उमारिएको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। अनि उम्रिने ठाउँलाई कहिले पनि थाहा हुँदैन, किनकि उम्रिने ठाउँ भनेको त एउटा निर्जीव ठाउँ हो। ऊ न हिँड्नु सक्छ, न बोल्न सक्छ, न भन्न सक्छ, न सुन्न सक्छ। ऊ त एक जग्गामा स्थिर बसेको हुन्छ भनेपछि उमार्नेलाई मात्र थाहा हुन्छ नि त खोट भन्ने कुरा। अनि हजुरहरूलाई अहिले मैले विस्तारमा जे जस्तो कार्यप्रणालीहरूको बारेमा जानकारी गराएँ, के कस्तो लाग्यो हजुरहरूलाई आफ्नो विचार विमर्शहरू पनि राख्न सक्नुहुन्छ। यहाँनिर मैले कमेन्ट त केही देखेको छुइनँ, तर म अर्को फोनबाट कमेन्ट हेर्नेछु। हजुरहरूले कमेन्ट गर्नुभएको छ भने म अवश्य त्यसको रिप्लाई दिन गइरहेको छु। हजुरहरूले अहिलेसम्म 16वटा कमेन्ट गरिसक्नु भएको रहेछ। नमस्कार दादा, साथै हार्दिक नमन भन्नुभएको रहेछ अर्चना बहिनीले, हजुरलाई पनि नमन गरे। मतिगढा अनलाइन साहित्य संसार आदरणीय सर लवकुमार भुजेलज्यूले सुन्दर विचार भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गरे। म आएँ भाइ, बाटोमा गाडी खराब भएर ढिलो भए भन्नुभएको रहेछ हाम्रो अध्यक्षज्यूले, हजुरलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाए। जोडिएका छौँ हामी पनि भन्नुभएको रहेछ निर्मल सिन्हाले, हजुरलाई पनि स्वागत जनाए। हाम्रो सहकोषाध्यक्ष प्रमेश तामाङज्यू पनि जोडिनु भएको रहेछ, उहाँलाई पनि स्वागत जनाए। साथसाथै दिपु छेत्री अवश्य नमस्कार है कविज्यू, आराम नै हुनुहुन्छ होला भन्नुभएको रहेछ। एकदमै आरामै कुशलै छु, हजुर पनि आरामै हुनुहुन्छ भन्ने म आशा व्यक्त गरेँ। सम्पूर्णमा हार्दिक नमन, म कहीँ पछि जोडिनेछु, नमस्कार विकास सर भनेर मोहन सरले भन्नुभएको रहेछ। हवस् सर, अवश्य पनि म जोड्ने प्रयास गर्नेछु। त्यसपछि नयन शर्मा अत्री ज्यूले पनि हेरिरहनु भएको रहेछ, उहाँले पनि नमस्कार सम्पूर्णमा भन्नुभएको रहेछ, हजुरलाई पनि नमस्कार। निरु छेत्रीले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि नमस्कार। हजुर नमस्ते सुन्दैछु भन्नुभएको रहेछ लवकुमार भुजेलज्यूले, जानकारीको निम्ति धेरै धेरै धन्यवाद। अनि हजुरहरूले अहिलेसम्म पठाएको कमेन्टहरू मैले वाचन गरेर सुनाएँ भने अब हजुरहरू समक्ष फेरि पनि हामी यसै विषयमा अगाडि बढ्नेछौँ। जगत भण्डारीज्यू पनि जोडिनु भएको रहेछ, सुशील तामलिङज्यू पनि जोडिनु भएको रहेछ, हजुरहरू दुवैलाई मैले स्वागत जनाएँ। यशोदा रेग्मीज्यू पनि जोडिनु भएको रहेछ, सफल लोरुङ राई पनि जोडिनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। यदि कोही जोडिन चाहनुहुन्छ भने म यहाँबाट हजुरहरूलाई जोडिनको निम्ति रिक्वेस्ट पठाउनेछु। मेरोमा स्लो कनेक्सन भइरहेको छ, यदि हजुरहरू नै जोडिन चाहनुहुन्छ भने म जोडिन्छु भनेर आउनुहोला, म अवश्य पनि हजुरहरूलाई जोड्नेछु। अनि हामीले अहिलेसम्म गर्दै आएको कार्यप्रणाली अनि साहित्यको क्षेत्रको निस्वार्थ सेवाको बारेमा हजुरहरूलाई विस्तृत जानकारी त मैले गराइसकेँ भने यसै क्रममा हजुरहरूबाट रचनाहरू वाचन गर्ने छ भने त्यस रचनालाई पनि हजुरहरूले राखिदिन सक्नुहुनेछ।
अनि साहित्यको लक्षण बारेमा छोटो जानकारी है, लक्षण मात्र नभएर थुप्रै विषयमा हामीले नोट तयार गरेको थियौँ। त्यस नोटको आधारमा हजुरहरूलाई म विशेष जानकारी गराउँदै जानेछु। त्योभन्दा अगाडि म हजुरहरूलाई एउटा मुक्तक वाचन गरेर सुनाउनेछु। रितो जिन्दगीको अनौठो यात्रा रितै भए पनि गर्नुपर्छ। रितो जिन्दगीको अनौठो यात्रा रितै भए पनि गर्नुपर्छ। फिका भए पनि मुस्कानमा अलिकति खुसी भर्नुपर्छ। रितो जिन्दगीको अनौठो यात्रा रितै भए पनि गर्नुपर्छ। फिका भए पनि मुस्कानमा अलिकति खुसी भर्नुपर्छ। बाँच्नलाई त यहाँ हजारौं विकल्पहरूको थाक भेटिन्छन्। बाँच्नलाई यहाँ हजारौं विकल्पको थाक भेटिन्छन्। प्रकृतिको नियम नै हजुर जन्मपछि अवश्य मर्नुपर्छ। रितो जिन्दगीको अनौठो यात्रा रितै भए पनि गर्नुपर्छ। फिका भए पनि मुस्कानमा अलिकति खुसी भर्नुपर्छ। धन्यवाद। यो थियो एउटा हजुरहरूलाई मुक्तक वाचन गरेर सुनाए। के कस्तो लाग्यो त्यसको पनि हजुरहरूले कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राखिदिन सक्नुहुन्छ। अनि फेरि पनि म हजुरहरूको कमेन्टलाई दोहोऱ्याउने प्रयास गरिरहेको छु। हजुरहरूले अवश्य पनि कमेन्ट राखिदिनु होला। खुसिला सुब्बाज्यूले पनि हेरिरहनु भएको रहेछ। नमस्कार, शुभ सन्ध्या सर भन्नुभएको रहेछ। हजुरलाई पनि नमस्कार। एकदम कम सुन्दैछ सर भन्नुभएको रहेछ जगत भण्डारीज्यूले। एकछिन भए पनि जोडेको छु सर, न्यानो अभिवादन सबैमा भन्नुभएको रहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। किनकि मैले पुरानो फोनबाट आज प्रत्यक्ष प्रसारण चलाइरहेको छु। तुलासा शर्मा निरोलाज्यू पनि जोडिनु भएको रहेछ। हजुरलाई पनि मैले स्वागत जनाएँ। अनि आफ्नो वाचन गर्ने रचनाहरू छ भने त्यसलाई पनि हजुरहरूले राख्न सक्नुहुनेछ। हाम्रो आजको कार्यक्रम 6 बजेदेखि लिएर 7 बजेको भित्रमा समाप्त हुने भएकोले हजुरहरूले आफ्नो रचना अवश्य पठाउनुहोला। यो वर्षाको मौसम छ। यो वर्षाको मौसममा हामी सचेत पनि हुनुपर्छ। पहाडी क्षेत्रमा धेरै भल पहिरोहरू जाने सम्भावना हुन्छ, जसले गर्दाखेरि हाम्रो खेतीपाती, गाई बस्तुदेखि लिएर आफ्नो घर परिवारहरू पनि क्षति हुन्छ। यसलाई हामीले समयमा नै यदि काहीँ त्यस्ता पहिरो जाने ठाउँहरू छन् भने त्यो पहिरो जाने ठाउँहरूलाई हामीले समयमा नै छोपछाप गरेर अथवा त्यसलाई सठिक ढङ्गमा कार्य गरेर लाँदै जानुपर्छ। भोलिको दिनमा त्यसले नराम्रो दुर्घटना पनि गराउन सक्ने हुन्छ। अनि हामी बेलुकी सुत्दाखेरि एकदमै सतर्क भएर सुत्नुपर्छ। कतै भल पहिरो जाँदैछ भने त्यसले पनि हामीलाई ठुलो प्रभाव पार्छ। नमस्कार बहिनी, अहिले हामीसँग प्रत्यक्ष प्रसारण नामराङ मिनका पूर्व सिक्किमका आदरणीय बहिनी अर्चना शर्मा जोडिसक्नु भएको छ भने उहाँलाई पनि आजको यस प्रत्यक्ष प्रसारणमा म स्वागत जनाउँदछु। साथसाथै सम्पूर्ण जति पनि पर्दा पछाडि बसेर हामीलाई साथ सहयोग गरिरहनु भएको छ, हजुरहरू कोही पनि जोडिन चाहनुहुन्छ भने कृपया कमेन्टमा जोडिनको निम्ति आह्वान गर्नुहोला। अनि आजको यस कार्यक्रम साहित्यको क्षेत्रमा विविध कार्यक्रम रहेको छ। यस विविध कार्यक्रममा साहित्यले कस्तो बाटो चाल्नुपर्छ र कुन प्रविधिमा साहित्यलाई अगाडि बढाए हामीले समाजलाई सकारात्मक विचारहरू दिन सक्छौँ, जसले गर्दा भोलिको दिनमा त्यस समाजले मूल्यवान भनेर चिन्हित गर्न सकोस्। अर्चना बहिनी सुन्नुहुन्छ?
हुन्छ दादा,
आजको हाम्रो विषय थियो,
सुन्नुहुँदैछ दादा?
सुन्दैछु।
आवाज सुन्दैछ?
हजुर दादा।
आजको हाम्रो विषय थियो साहित्यिक विविध कार्यक्रम रहेको थियो। यसमा रचना वाचन मात्र नभएर साहित्यका मुख्य उद्देश्यहरू, साहित्यको तथ्य सिद्धान्तहरूको बारेमा हामीले छलफल गर्नु थियो भने हामीले साहित्यलाई अग्रसर गरेर अगाडि लाँदा समाजमा यसले के कस्तो भूमिका खेल्छ? बहिनी एउटा नव कलमकार हामीसँग अहिले प्रत्यक्ष प्रसारणमा जोडिनु भएको थियो, तर केही समस्याले गर्दा छुटिन गयो। नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्नुभएको रहेछ अनिशित भाइले, हाम्रो साहित्य जागरण सञ्चालन समितिका पदाधिकारी हुन्, भाइलाई पनि नमन गरे। समर्पण भट्टराई शर्माले भन्नुभएको रहेछ, ल त लगायो गुटका अनि खैनीले कति मिठो बोलेको अर्चना बहिनीले भन्नुभएको रहेछ। ल त लगायो गुटका अनि खैनीले कति मिठो बोलेको अर्चना बहिनीले भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद उहाँलाई, दुई शब्द राखिदिनु भयो। मञ्जरी दाहालजी पनि हामीसँग अहिले जोडिनु भएको छ, उहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत जनाए। अब ढिला नगरी केही रचनाहरू पनि वाचन गर्ने तर्खरपट्टि लागौँ, त्यसपछि फेरि हामी साहित्यकै चर्चाहरू गर्दैछौँ। मैले अर्चना बहिनीलाई जोड्ने प्रयास गरेको छु, नेटवर्क समस्याले गर्दा होला, अहिले पनि छुटिन पुग्यो।
दादा सुन्नुहुँदैछ?
सुन्दैछु अहिले।
मेरो अघि माफ गर्नुहोला। म आज हजुरहरूलाई कवितै सुनाउँछु है। मेरो कविताको विषय छ फरफराउने पुतली। तिमीलाई हेर्दा लाग्छ स्वतन्त्रता यति सुन्दर हुन्छ, रङ्गीन पखेटा फरफराउँदै सर्पोकमा डुल्न सक्छु जस्तो। फुलहरूमा नाच्ने तिमी, मौसमसँग गुनगुनाउने तिमी, शिशिरमा निदाउने अनि वसन्तमा पूर्ण जन्मनाउने तिमी। तर तिमीलाई के थाहा, मान्छेको मन कति निराश छ, जुन स्वप्निल आकाशमा उड्न चाहन्छ त्यही पखेटा नै छैन। सानो झिल्कोमा मात्र बाँच्ने पनि तिमी हाँसिरहन्छौ, नाचिरहन्छौ। अस्तित्व छोटो छ तर अर्थ गहिरो, सन्देश तिम्रो अमर छ। बाँच, हाँस, रमाऊ अनि संसारलाई सुन्दर बनाऊ। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनीलाई यति मिठो रचना वाचन गरिदिनु भयो भने आगामी दिनहरूमा पनि हजुरको कलम निरन्तर चलोस्, साथै साहित्यको क्षेत्रमा अब्बल र खप्पिस कलम भनेर परिचित हुन सकोस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दछु।
हार्दिक धन्यवाद अर्पण गर्दछु हजुरलाई दादा।
आजको हाम्रो विषय अघि नै मैले भनिहालेँ, बहिनीले एउटा रचना वाचन गरेर गइसक्नु भएको छ भने पुनः म हजुरहरू समक्ष फेरि अर्को प्रसङ्ग लिएर उपस्थित भएको छु। गीता शर्मा उपाध्याय न्यौपाने, जसलाई साहित्य क्षेत्रमा गीताश्री शर्मा भनेर चिनिन्छ, उहाँको मुक्तक सङ्ग्रह मुक्ताबाट एक दुई मुक्तक म वाचन गर्न गइरहेको छु। आमा बाबा वृद्धाश्रममा घरमा कुकुर पाल्छौ किन? आमा बाबा वृद्धाश्रममा घरमा कुकुर पाल्छौ किन? कुहिएको चिज खाई सागसब्जी फाल्छौ किन? आमा बाबा वृद्धाश्रममा घरमा कुकुर पाल्छौ किन? कुहिएको चिज खाई सागसब्जी फाल्छौ किन? किचित लाज हुन्न मनमा भट्टी पसल पस्ता, किचित लाज हुन्न मनमा भट्टी पसल पस्ता, घर पसी निउ खोजी झगडाको आगो बाल्छौ किन? घर पसी निउ खोजी झगडाको आगो बाल्छौ किन? यो थियो गीता आदरणीय दिदी गीताश्री शर्माज्यूको मुक्ता सङ्ग्रहबाट निकालिएको मुक्तक। यो भदौ 23 गते 2077 साल 7 सेप्टेम्बर 2020मा गोर्खा एक्सप्रेसमा प्रकाशित भएको थियो भने अर्को पनि म मुक्तक सँगसँगै वाचन गर्नेछु, उहाँकै मुक्तक। पूजा गर्न सक्छौ भने मूर्ति म बनिदिउँला, पूजा गर्न सक्छौ भने मूर्ति म बनिदिउँला, उदासिलो मुहारमा मुस्कान भरेर पिउँला। पूजा गर्न सक्छौ भने मूर्ति म बनिदिउँला, उदासिलो मुहारमा मुस्कान भरेर पिउँला। तिम्रो र मेरो सम्बन्ध देखेर जल्नेहरू जले पनि, तिम्रो र मेरो सम्बन्ध देखेर जल्नेहरू जले पनि, दुःख सुख बाँड्दै हामी फाटेको सम्बन्ध सिउला, दुःख सुख बाँड्दै हामी फाटेको सम्बन्ध सिउला। पूजा गर्न सक्छौ भने मूर्ति म बनिदिउँला, उदासिलो मुहारमा मुस्कान भरेर पिउँला। धन्यवाद। यो थियो गीताश्री शर्माज्यूको मुक्तक सङ्ग्रहबाट निकालिएको मुक्तक थियो भने म केही ढिला नगरी हजुरहरूले पठाएको कमेन्टहरूलाई फेरि एकपल्ट म निहाल्नेछु। जगत भण्डारीज्यूले एउटा रुवाई पठाउनु भएको रहेछ, त्यस रुवाईलाई पनि म वाचन गर्नेछु। साह्रै मिठो कविता वाचन अर्चना साथी भनेको रहेछ नयन शर्माले। अनि एलबी राई नमस्कार सर हजुर भन्नुभएको रहेछ, हजुरलाई पनि नमस्कार। मिना शर्माज्यू पनि जोडिनु भएको रहेछ, गजब भन्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। विद्युत कोरङ्गे लामाज्यू, आहा हाम्रो सानी बहिनीलाई देख्दा खुसी लाग्यो भन्नुभएको रहेछ, नमस्कार सर भन्नुभएको रहेछ उहाँले। हजुरलाई पनि आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाए। मिना शर्माले ज्यूले गुड इभिनिङ भन्नुभएको रहेछ, हजुरलाई पनि सन्ध्याकालीन साथै साहित्यिक नमन। अर्चना नानीलाई धेरै धेरै बधाई भन्नुभएको रहेछ जगत भण्डारीज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो प्रतिक्रिया राखिदिनु भएकोमा। अब जगत भण्डारीज्यूले पठाउनु भएको एउटा रुवाई वाचन गर्न गइरहेको छु, कृपया सुनेर साथ दिनुहोला। किन होला यो मन त्यसै अल्झिरहन्छ, किन होला यो मन यसै अल्झिरहन्छ, तिमीसँग सम्झना त्यसै बल्झिरहन्छ। किन होला यो मन त्यसै अल्झिरहन्छ, तिमीसँगको सम्झना त्यसै बल्झिरहन्छ। कति बिर्सन खोज्छु ती अतीत सहारालाई, कति बिर्सिन खोज्छु ती अतीत सहारालाई, किन यी आँखामा तिम्रो तस्बिर छल्किरहन्छ, किन यी आँखामा तिम्रो तस्बिर छल्किरहन्छ भनेर उहाँले पठाउनु भएको एउटा मुक्तक। जगत भण्डारी साहित्य जागरण सञ्चालन समितिका कार्यकारिणी सदस्य हुनुहुन्छ। उहाँ मिरिक दार्जिलिङबाट हामीलाई मुक्तक पठाउनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई, यति मिठो मुक्तक रुवाई पठाउनु भयो। हजुरको रुवाईलाई मैले जे जस्तो आवाज भर्ने मौका पाएँ, आगामी दिनहरूमा पनि यसरी साथ सहयोग मिल्दै जाओस् भन्ने अपेक्षा राखेको छु। अब हामी फेरि पनि साहित्यका विविध कार्यक्रमहरूलाई नै लिएर फेरि पनि म पूर्ण सञ्चालक हजुर समक्ष उपस्थित भएको छु भने हामीले साहित्य जागरण सञ्चालन समितिले साहित्य जागरण अभ्यास पाठशाला पनि वाट्सएप ग्रुपमा खोलेको छौँ। नियमित हजुरहरूले आफ्नो रचनाहरू राखेर त्रुटिहरूलाई सुधार गर्न, साथै नमिलेको गजल, मुक्तक, रुवाई, टुक्का हरेक कुराहरूलाई त्यहाँ राखेर हजुरहरूले सच्याउन पनि सक्नुहुन्छ, किनकि त्यो हजुरहरूको निम्ति नै राखिदिएको। अनि त्यहाँ अनुज अग्रज दुवै सर्जकहरूको मेलमिलाप भएर आउँदो दिनहरूमा अझै उत्कृष्ट बनेर जाओस् भन्ने पनि हामी हजुरहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ। अब हजुरहरूलाई म एउटा गजल वाचन गर्नेछु, कृपया सुनेर साथ दिनुहोला। आफ्नो कमेन्ट पनि राख्दै गर्नुहोला हजुरहरूले।
प्रेमिल गजल छ। मैले नमागी भगवानले दिएको ठुलो आश हौ तिमी, मैले नमागी भगवानले दिएको ठुलो आश हौ तिमी, मेरो अधरमा आएर रमाउने त्यो खास हौ तिमी। मैले नमागी भगवानले दिएको त्यो ठुलो आश हौ तिमी, मेरो अधरमा आएर रमाउने त्यो खास हौ तिमी। मिरमिरे बिहानीले उज्यालो छरे जस्तै यो जीवनमा, मिरमिरे बिहानीले उज्यालो छरे जस्तै यो जीवनमा, मिरमिरे बिहानीले उज्यालो छरे जस्तै यो जीवनमा, समर्पण र सम्पन्नताको उदाउँदो साँझको बास हौ तिमी। मैले नमागी भगवानले दिएको ठुलो आश हौ तिमी, मेरो अधरमा आएर रमाउने त्यो खास हौ तिमी। मनले खोज्छ नि, मनले खोज्छ नि तिमीलाई सधैँभरि भन्न पो सक्दिनँ, मनले खोज्छ नि सधैँभरि तिमीलाई म भन्न पो सक्दिनँ, सुटुक्क आएर बसिदिने यो मनको आभास हौ तिमी। मनले खोज्छ नि तिमीलाई सधैँभरि म भन्न सक्दिनँ, सुटुक्क आएर बसिदिने यो मनको आभास हौ तिमी। मैले नमागी भगवानले दिएको ठुलो आश हौ तिमी, मेरो अधरमा आएर रमाउने त्यो खास हौ तिमी। फुल्नलाई त फुल काँडाकै बीचमा पनि त फुलिदिन्छ, फुल्नलाई त फुल काँडाकै बीचमा रहेर पनि फुलिदिन्छ, फुल्नलाई त फुल काँडाकै बीचमा रहेर पनि फुलिदिन्छ, फरक यति हो फुलमा छरिने सुगन्धको स्वादिष्ट मिठास तिमी हौ, हौ तिमी। फुल्नलाई त काँडाकै बीचमा पनि फुल फुलिदिन्छ, फरक यति हो फुलमा छरिने सुगन्धको स्वादिष्ट मिठास हौ तिमी। मैले नमागी भगवानले दिएको ठुलो आश हौ तिमी, मेरो अधरमा आएर रमाउने त्यो खास हौ तिमी। अन्तिम शेर। जीवन रङ्ग्याउने जिम्मा अब तिमीलाई दिँदैछु प्रिय, यो जीवन रङ्ग्याउने जिम्मा अब तिमीलाई दिँदैछु प्रिय, अँधेरो रातपछि शान्तिमय पलमा उदाउने चकास हौ तिमी। जीवन रङ्ग्याउने जिम्मा अब तिमीलाई दिँदैछु प्रिय, अँधेरी रातपछि शान्तिमय पलमा उदाउने त्यो चकास हौ तिमी। मैले नमागी भगवानले दिएको ठुलो आश हौ तिमी, मेरो अधरमा आएर रमाउने त्यो खास हौ तिमी, मेरो अधरमा आएर रमाउने त्यो खास हौ तिमी। हस् त, धन्यवाद हजुरहरूलाई मैले जे जस्तो रचना वाचन गरेर सुनाए पनि अब पुनः पालो म हजुरहरूको प्रतिक्रियाप्रति गइरहेको छु। हजुरहरूले के कस्तो प्रतिक्रिया राखिदिनु भयो त्यसको निम्ति म हजुरहरूप्रति एकपल्ट नजर दौडाउनेछु। धन्यवाद सर भन्नुभएको रहेछ जगत भण्डारीज्यूले, हजुरलाई पनि हार्दिक आभार। साथसाथै प्रमेश तामाङज्यूले एउटा मुक्तक पठाउनु भएको रहेछ, त्यस मुक्तकलाई पनि म आवाज दिने प्रयास गर्ने नै छु। मुक्तक यसरी सुरु हुन्छ। मनको सुविचारहरू नित्य फैलाऊ, मनको सुविचारहरू नित्य फैलाऊ, समाजमा जहिले सुकृत्य फैलाऊ। मनको सुविचारहरू नित्य फैलाऊ, समाजमा जहिले सुक्रिय फैलाऊ, कुविचारहरूबाट सधैँ टाढा राख्ने, कुविचारहरूबाट सधैँ टाढा राख्ने, मिठो मातृभाषामा साहित्य फैलाऊ, मिठो मातृभाषामा साहित्य फैलाऊ। एकदमै मिठो मुक्तक पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म फेरि पनि हजुरहरूले हामीलाई पठाउनु भएको रचनाहरूप्रति ध्यान आकर्षण गर्न गइरहेको छु। आजको यस बसाइमा म हजुरहरूले पठाउनु भएको रचनाहरूलाई वाचन गर्ने प्रयास गर्नेछु। एउटा कविता रहेको छ, मनभित्रको म। सर्जक हुनुहुन्छ बासु छेत्री, रिकबुट दार्जिलिङबाट। उहाँको रचना यसरी सुरु हुन्छ। कविताको शीर्षक छ म भित्रको म। मलाई म भित्रको म हेर्न मन छ, मलाई म भित्रको म हेर्न मन छ, मैले देखेको सपनाहरू पुरा गर्न मन छ। मलाई म भित्रको म हेर्न मन छ, मैले देखेका सपनाहरू पुरा गर्न मन छ। मलाई आकाशमाथि उड्न मन छ, मलाई आकाशमाथि उड्न मन छ, म भित्रको अहङ्कार र डरलाई त्याग्न मन छ। मलाई अन्तरिक्षमा पुग्न मन छ, मलाई अन्तरिक्षमा पुग्न मन छ, म भित्रको स्वतन्त्र भई सुन्दर संसार हेर्न मन छ। मलाई अन्तरिक्षमा पुग्न मन छ, स्वतन्त्र भई सुन्दर संसार हेर्न मन छ। मलाई म भित्रको मलाई हराई, मलाई म भित्रको मलाई हराई यो ब्रह्माण्डको रहस्य बुझ्न छ। मलाई म भित्रको ममा हराएर यो ब्रह्माण्डको रहस्य बुझ्न छ। धन्यवाद। उहाँको छोटो कविता थियो, त्यसलाई मैले हजुरहरू समक्ष वाचन गरेर सुनाइदिएँ भने फेरि पनि म हजुरहरूकै रचनाहरूलाई नै म पूर्ण वाचन गर्ने प्रयास गर्नेछु भने रचना पठाउनु भएको लक्ष्मी थापा, भैरवी 2, दैलेख नेपालबाट उहाँको रचनालाई म पूर्ण वाचन गर्ने प्रयास गर्नेछु। गद्य कविता कथा जीवनका शीर्षक रहेका। कोर्छु सम्झन्छु, कोर्छु सम्झन्छु, रुन्छु सम्हालिन्छु, मेरो नयन अनि मेरो ओठ, मुख र गाला आँसुले लतपतिन्छन्, तब म हाँसो बिर्सिन्छु अनि रोदन सुरु हुन्छ। यस्तै यस्तै छन् जीवनका कथा, सम्झनु, रुनु र कोर्नु कथा जीवनका। केही पाएँ केही त गुमाएँ, यो जीवन अमूल्य लाग्छ। केही पाएँ केही गुमाएँ, यो जीवन अमूल्य लाग्छ। हाँसो बिर्सन्छु दुःख प्यारो लाग्छ, जब सम्झिन्छु रुन्छु अमूल्य लाग्छ। यस्तै छ मेरो कथा जीवनका। रोप्छु गुलाबको फुल सजाउँछु सपना, रोप्छु गुलाबको फुल सजाउँछु सपना, दुःख पीडा र रोदनको मिश्रणमा घुमाउँछ यो जिन्दगी। क्या गजबको लाग्छ मेरो जीवनको कथा। बिहानी उदाएको सूर्यसँगै कोर्छु जीवनको चित्र, अस्ताउन लागेको सूर्यलाई हेर्छु अनि रुमालिन्छु जीवनको कथामा। आफूलाई स्मरण गर्छु, त्यो सूर्यसँग तुलना गर्छु, जसरी बिहानीमा उदाउँदा यसरी बेलुकी अस्ताउने गर्छ। यही हो वास्तविक जीवन। यस्तै छन् यहाँ मेरो जीवनका कथा, यस्तै छन् मेरो जीवनको कथा। धन्यवाद। लक्ष्मी थापा, भैरवी 2, दैलेख नेपालबाट हुनुहुन्थ्यो। उहाँको रचनालाई मैले वाचन गरेर हजुरहरूलाई सुनाए पनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। म केही दुई तीनवटा रचना वाचन सकेपछि फेरि म हजुरहरूको कमेन्ट दोहोऱ्याउनेछु। यसरी नै अर्को गजल नेपाल दाङ धोरै 18 नेपालका सुरेश कुमार पाण्डेज्यूको गजललाई वाचन गर्न गइरहेको छु। सडकमा उस्तै सदनभित्र बवाल हुँदै आयो, सडकमा उस्तै सदनभित्र बवाल हुँदै आयो, देशमा सुव्यवस्थाको अनिकाल हुँदै आयो। सडकमा उस्तै सदनभित्र बवाल हुँदै आयो, देशमा सुव्यवस्थाको अनिकाल हुँदै आयो। जहाँ स्वर्गीय नर्कका पाठ पढाइन्छ युवालाई, जहाँ स्वर्गीय नर्कका पाठ पढाइन्छ युवालाई, सदियौं देशमा कुरीतिको जाल हुँदै आयो। जहाँ स्वर्गीय नर्कका पाठ पढाइन्छ युवालाई, सदियौं देशमा कुरीतिको जाल हुँदै आयो। मर्छन् र मारिन्छन् अकालमै देश विदेशमा, मर्छन् र मारिन्छन् अकालमै देश विदेशमा, नागरिकहरू नि दुश्मनका ढाल हुँदै आयो, नागरिकहरू नै दुश्मनका ढाल हुँदै आयो। भोका छन् नाङ्गा छन्, भोका छन् नाङ्गा छन् श्रमजीवीहरू देशमा, भोका छन् नाङ्गा छन् श्रमजीवीहरू देशमा, उही देशको सम्पत्ति फालाफाल हुँदै आयो, उही देशको सम्पत्ति फालाफाल हुँदै आयो। सुख खोज्दा भौताडेर पाएका छन् दुःख, सुख खोज्दा खोज्दै भौताडेर पाएका छन् दुःख, महलमै बस्ने निशाना त्रिपाल हुँदै आयो, महलमै बस्ने निशाना त्रिपाल हुँदै आयो। अन्तिम शेर। कहिलेसम्म चलिरहला यो भ्रष्टाचारको युग, कहिलेसम्म चलिरहला यो भ्रष्टाचारको युग, सबैको मन मस्तिष्कमा यो सवाल हुँदै आयो, सबैको मन मस्तिष्कमा यो सवाल हुँदै आयो। धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङ दोहोरैबाट सुरेश कुमार पाण्डेज्यूको। मैले गजललाई आवाज दिने प्रयास गरे पनि हजुरहरूको कमेन्टलाई पुनः म एकपल्ट दोहोऱ्याइरहेको छु कि कस्तो लाग्छ। हजुरहरूले आफ्नो प्रतिक्रिया राखिदिनु भएको छ, त्यस बहुमूल्य प्रतिक्रियाको निम्ति म सधैँ आभारी रहँदै उषा आत्रेय शर्माले नमस्कार दा भन्नुभएको रहेछ, हजुरलाई पनि नमस्कार। जगत भण्डारीज्यूले मार्मिक भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। प्रेम कुमार गुरागाईज्यू पनि जोडिनु भएछ, हजुरलाई पनि स्वागतसँगै उहाँले नमस्ते सर भन्नुभएको रहेछ, हजुरलाई पनि नमन गरे। कृष्ण शर्माज्यूले सुन्दर भन्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सुरक्षा भुजेलज्यूले शुभ सन्ध्या साथी भन्नुभएको रहेछ, हजुरलाई पनि शुभ सन्ध्या। साथसाथै आजको यस कार्यक्रममा भव्य स्वागत जनाउँदछौँ। अनि अब पुनः म फेरि अर्को रचना वाचन गर्न गइरहेको छु। अहिले मेरो हातमा रचना परेको छ मेरो देश मेरो माटो कविता सङ्ग्रहबाट आदरणीय साथी सुरक्षा भुजेलज्यूले को आफ्नो कृतिबाट म एउटा रचना वाचन गर्न गइरहेछु। कविताको शीर्षक छ परिवर्तन। तिमी बदलिने सिद्धान्त होइन, तिमी बदलिने सिद्धान्त होइन, हकको समानता चाहिएको छ। तिमी बदलिने सिद्धान्त होइन, हकको समानता चाहिएको छ। झन्डा समाउने युवा मुद्दा होइन, फत्ते गरेको मुद्दा चाहिएको छ। तिमी बदलिने सिद्धान्त होइन, हकको समानता चाहिएको छ। झन्डा समाउने युवा मुद्दा होइन, फत्ते गरेको मुद्दा चाहिएको छ। झुटको पट्टी बाँधिएको भविष्य होइन, यो झुटको पट्टी बाँधिएको भविष्य होइन, सफा र स्वच्छ वर्तमान चाहिएको छ। इसारामा नाच्ने नौटङ्की धुपौरे होइन, साँचो र कर्मठ पुजारी चाहिएको छ। कूटनीति मिसिएको राजनीति होइन, यो कूटनीति मिसिएको राजनीतिक होइन, शहीदको सपना बोकेको रणनीति चाहिएको छ। गोजी मात्रै भर्ने भरौटे पक्कै होइन, डल्लै माटो बोक्ने भरिया चाहिएको छ। कूटनीति मिसिएको राजनीतिक होइन, शहीदको सपना बोकेको रणनीति चाहिएको छ। गोजी मात्रै भर्ने भरौटे पटक्कै होइन, डल्लै माटो बोक्ने भरिया चाहिएको छ। उज्यालोसँगै बिलाइ जाने सपना होइन, उज्यालोसँगै बिलाइ जाने सपना होइन, अँधेरोमा पनि चम्किने विपना चाहिएको छ। कैयौँ मुखको चिप्लिने बोली होइन, काम गर्ने स्वतन्त्र हातहरू चाहिएको छ। अन्तिम पङ्क्तिमा छु। अहङ्कारको शिकार भएको रावण होइन, अहङ्कारको शिकार भएको रावण होइन, प्रीतभक्त स्वाभिमानी राम चाहिएको छ। अहङ्कारको शिकार भएको राम होइन, प्रीतभक्त स्वाभिमानी राम चाहिएको छ। शतरञ्जको चाल चल्ने शकुनी होइन अब, शतरञ्जको चाल चल्ने शकुनी होइन अब, चक्रव्यूहमा तोड्ने अभिमन्यु चाहिएको छ, चक्रव्यूह तोड्ने अभिमन्यु चाहिएको छ। यो थियो सुरक्षा भुजेल, सामसिङ खासमल गोरुबथान कालेबुङकी कवि सुरक्षा भुजेलज्यूको मेरो देश मेरो माटो कविता सङ्ग्रहबाट निकालेको एउटा कविता थियो। उहाँको कवितालाई पनि मैले वाचन गर्ने मौका पाएँ, त्यसको निम्ति आदरणीय साथी सुरक्षा भुजेलज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अनि हजुरहरूको कमेन्ट के कस्तो आयो म त्यो कमेन्टलाई पनि हेरिरहेको छु। नयन शर्मा अत्री पेदोङ निवासी आदरणीय भाइले एउटा कविता पठाउनु भएको रहेछ, मैले त्यो कवितालाई पनि वाचन गर्ने प्रयास गरिरहेको छु। सुनेर साथ दिनुहोला। हजुरहरूलाई के कस्तो लाग्छ अवश्य पनि कमेन्ट पनि गरिदिनु होला, किनकि हजुरहरूले गरेको कमेन्टले गर्दा हामीलाई पनि अझै जोस जागर उत्साह बढेर जान्छ भन्ने हामी विश्वस्त रहेको छौँ। कविताको शीर्षक छ प्रकृति। हरियाली डाँडा निलो आकाश, हरियाली डाँडा निलो आकाश, शीतल हावा चञ्चल प्रकाश। हरियाली डाँडा निलो आकाश, शीतल हावा चञ्चल प्रकाश। झरनाको सङ्गीत खोलाको बह, झरनाको सङ्गीत खोलाको बह, मनमै बस्ने त्यो प्राकृतिक भाव, मनमै बस्ने त्यो प्राकृतिक भाव। फुल फुल्ने बगैँचामा मुस्कान छ हरेक शाखामा, फुल फुल्ने बगैँचामा मुस्कान छ हरेक शाखामा, पहाड तराई हिमालको शिर प्रकृति छ हाम्रो सपना र गीत। फुल फुल्ने बगैँचामा मुस्कान छ हरेक शाखामा, पहाड तराई हिमालको शिर प्रकृति छ हाम्रो सपना र तिर। अन्तिम पंक्ति, फुलको सुगन्ध चराको गीत, फुलको सुगन्ध चराको गीत, जताततै छ जीवनको रीत। फुलको सुगन्ध चराको गीत, जताततै छ जीवनको रीत, सफा राखौँ संरक्षण गरौँ, साँचो प्रेमले यो धरती भरौँ। फुलको सुगन्ध चराको गीत, जताततै छ जीवनको रीत, सफा राखौँ संरक्षण गरौँ, साँचो प्रेमले यो धरती भरौँ। धेरै धेरै धन्यवाद आदरणीय भाइ नयन शर्मा अत्रिज्यूलाई, उहाँले आफ्नो रचना पठाउनु भएको थियो भने फेरि पनि हजुरहरूले आफ्नो कमेन्ट पनि राखिदिनु होला। हजुरहरूको बहुमूल्य कमेन्टले हामीलाई धेरै पनि भन्दा धेरै अग्रसर बनाएर लान्छ भन्ने पनि हामी विश्वस्त रहेको छौँ। अनि अबको केही समय पश्चात हामी कार्यक्रमलाई अन्त गर्नेछौँ भने हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेको छौँ। आजको यस साहित्यको विविध कार्यक्रमहरूलाई लिएर हामीले छोटकरीमा जे जस्तो हजुरहरूलाई जानकारी गरायौँ, त्यो जानकारीले हजुरहरूले पनि भोलिको दिनमा निस्वार्थ भावना राखेर अझै अग्रसर बनेर जानुहुन्छ भन्ने हामी सञ्चालन समितिको तर्फबाट अपेक्षा राखेका छौँ। अनि हाम्रो आजको साहित्यको विविध कार्यक्रमको अन्तमा फेरि पनि म हजुरहरूलाई केही जानकारीहरू टिप्पणीहरू थियो, त्यो टिप्पणीहरू अवश्य राख्नेछु। हामीले आफूलाई अग्रसर गरेर साहित्यको क्षेत्रमा निरन्तर अगाडि बढाउनु निम्ति हामीले कसैले दिएको प्राथमिकतामाथि निगरानी अवश्य राख्नुपर्छ, किनकि प्रगतिको मार्गमा निगरानी गर्न पनि आवश्यक हुन्छ। यदि हामीले गरेनौँ भने हामी लक्ष्यमा पुग्न पछाडिन्छौँ, किनकि त्यो निगरानीमा कतिवटा नकारात्मक विचार भरेको हुन्छन् भने कतिवटा सकारात्मक विचार भरेको हुन्छन्। सकारात्मक विचारले पनि हामीलाई अघिल्लो चरणमा जाने बाटो देखाएको हुन्छ भने सकारात्मक विचारले पनि उत्तिकै भूमिका त्यसलाई खेलेको हुन्छ। अनि हामीले सञ्चार अथवा सहयोग गरेर हरेक सहयोगी समितिमा भित्राउनुपर्छ। समितिमा मात्र नभएर आफूभित्र पनि त्यो आस्था बटुलेर राख्नुपर्छ, अनि मात्र हामीले समाजलाई बदलाउन सक्छौँ। अनि सुनिश्चित ढङ्गमा सदस्यहरूलाई साहित्यको लक्ष्य, साहित्यको विविध कार्यक्रमहरू, साहित्यको उद्देश्य सधैँ हामीले अवगत गराइरहनु जरुरी पनि हुन्छ, जसले गर्दाखेरि आउँदो दिनहरूमा अझै उत्कृष्ट बनेर जानेछ। अनुसन्धान समितिले मात्र नभएर एउटा साहित्य संस्थाले मात्र अनुसन्धान नगरेर अनुसन्धान प्रिय सर्जक, प्रिय पाठकले पनि गर्नु उत्तिकै हुन्छ, किनकि सरर कविता वाचन गरिसकेपछि त्यस कवितालाई गहिरो चिन्तन गरेर त्यस कविताको हरेक भाषा शैली, हरेक अक्षर अनि हरेक पङ्क्तिले के भन्न चाहिरहेको छ, के बुझाउन चाहिरहेको छ, कतै यसले समाजलाई सही मूल्याङ्कन गर्ने बाटो देखाएको छैन या त अग्रसर बनाउने मौका दिइरहेको छैन, हामीले त्यसलाई पनि खोज्नु जरुरी हुन्छ। अनि हामी साहित्यमा सहयोगी भएर एउटा समुदायको भूमिका निर्वाह गर्नुपर्छ, जसले गर्दा साहित्यलाई धेरै लाभकारी हुन्छ अनि उचित ढङ्गमा चुनौतीपूर्ण कार्यहरूलाई पनि हामीले सफल बनाउँदै लानुपर्छ। त्यस कार्यले हामीलाई अगाडि बढाउने लक्ष्यहरू देखाउने गर्छ अनि हामीले हाम्रो प्रगतिको निम्ति मूल्यवान बनेर हरेक रचनाहरूमाथि छोटो भए पनि समीक्षा राखिदिनुपर्छ। त्यस समीक्षाले उनीहरूलाई, लेखकलाई धेरै लाभकारी हुन्छ अनि उहाँहरूलाई जोस जाँगर बढेर जान्छ। त्यो जोस जाँगरले कलमलाई उमङ्गको बाटोतिर लिएर जान्छ। त्यहाँनिर हजारौँ शब्दहरू पर्खेर बसेका हुन्छन्। ती शब्दहरूले कलमको सारमा एउटा उत्कृष्ट रचनाको जन्म गराउँछ अनि त्यो रचनाले पाठकको मन रसाउँछ अनि पाठक मात्र नभएर त्यस रचनाले साहित्यमा पनि धेरै मात्रामा भूमिका खेल्न सक्षम बन्छ। अनि हामीले जहिले पनि आफूलाई निरन्तरता र धैर्य राख्नुपर्छ। हामीले निरन्तरता र धैर्य आफूमा राख्यौँ भने हामी सधैँ सकारात्मक विचार उत्पन्न गरेर सभ्य समाजको निर्माण गर्न हामी अगाडि सर्छौँ। किनकि हामीमा त्यो धैर्यता छैन भने हामीले गरेको कार्यहरू कहिले पनि सफल हुन सक्दैन। कार्य योजनाहरू बनाएर आवश्यकता अनुसार हामीले हरेक ठाउँमा पुर्याउन सक्यौँ र एउटा रचना लेखेर त्यस रचनालाई हामीले पाठक सामु पुर्याएपछि पाठकले दिएको प्रतिक्रिया के कस्तो रह्यो त, त्यो जानकारीहरू हामीले प्राप्त गर्न सक्छौँ अनि हामी आफ्नो उद्देश्यमा सफल पनि बन्छौँ। तर हामी यति कुरा नभुलौँ, हामीले मनमा रिस, राग, घमण्ड, ईर्ष्या र डाह कहिले पनि जन्माउनु हुँदैन। यी यति घिनलाग्दो र तुच्छ समाजको निम्ति हो। यसले हामीलाई आफूलाई मात्र मार्दैन, आफूभित्रको म को हुँ भन्ने विचारधारालाई पनि यसले मारेर जान्छ। हामीमा त्यो भावना कदापि राख्नु हुँदैन, किनकि हामी साहित्यको सेवक हौँ, साहित्यमा काम गर्ने। हामी साहित्यको सेवा बाहेक हामी नकारात्मक विचारहरूलाई मनमा कहिले भर्दैनौँ भन्ने विचारधारा पनि हामीले मनमा राखेको हुनुपर्छ। जब हामीले सही विचारधारा मनमा सङ्कल्प गर्न थाल्छौँ नि, त्यहाँ हजारौँ समाज परिवर्तन गर्ने, आउँदो युवाहरूलाई प्रेरित गर्ने योजनाहरू बनाउँदै जान सक्छौँ, जसले गर्दाखेरि हामीले दिएको योगदानले ती युवा पिँढीहरूलाई ठुलो शिक्षा मिल्छ अनि त्यो शिक्षाबाट पनि हामीले धेरै ज्ञानहरू प्राप्त गर्न सक्छौँ। किनकि ज्ञानी व्यक्ति त्यो हो जसकोमा आध्यात्मिक, भौतिक, बौद्धिक सम्पूर्ण ज्ञानको भरिभराउ भएको हुन्छ अनि उसलाई मात्र हामी ज्ञानी व्यक्ति भन्छौँ र जसले निस्वार्थ भावनामा आफूले पाएको ज्ञान अरूलाई बाँड्न सक्छ ऊ मात्र ज्ञानी। हामीले नामको अगाडि डाक्टर राखेर मैले साहित्यमा डाक्टर पास गरेँ, मैले मेडिकलमा डाक्टर पास गरेँ, मैले विज्ञान विषयमा डाक्टर पास गरेँ भनेर जुन तकमा भिरेर हिँड्छ, तर त्यो तकमाले पनि सही मूल्याङ्कन गरेन र समाजलाई उसले गरेको कार्यहरू समाजलाई प्रदर्शन गर्न सकेन। उसले उसको जीवनकालमा गरेको सङ्घर्ष र भोगाई, दुःख, पीडा, हाँसो, रोदन, हार जित भित्रको उसको सम्पूर्ण जिन्दगीको विवरण उसले समाजलाई देखाउन चाहेन र मैले यो तरिकाले चाहिँ लक्ष्य प्राप्त गरेँ, आगामी दिनहरूमा युवा भाइहरूलाई पनि यही बाटोमा अग्रसर गराउँछु भन्ने धारणा उसको मनले जबसम्म सङ्कल्प गर्दैन तबसम्म ऊ महान व्यक्ति कहिले पनि हुन सक्दैन। ऊ अल्प ज्ञानमा नै सीमित रहन्छ। अनि जो व्यक्ति धेरै पढेको छैन उसले पढाइ सँगसँगै बाहिर भित्र सम्पूर्ण आध्यात्मिक, भौतिक, बौद्धिक सम्पूर्ण ज्ञान उसले भरिपूर्ण गरेको छ। त्यसमा उसले निस्वार्थ भावनाले आफूले जे जस्तो ज्ञान प्राप्त गरेको छ त्यो सम्पूर्णमा सार्वजनिक गर्छ भने ऊ जतिको ठुलो महान र बुद्धिमान व्यक्ति कोही पनि हुन सक्दैन। र समाजमा यस्ता व्यक्ति पनि छन् जसले कसैले गरेको प्रगतिलाई देख्न चाहँदैनन्, कसैले खिचातानी गरेर, कसैले लडाएर अग्रसर म बन्छु भन्ने धारणा बनाएर अगाडि सरेको हुन्छन्। यस्ता व्यक्तिले प्रगति त गर्छन्, तर अरूलाई कुल्चेर प्रगति गरेको कहिले पनि सफल हुँदैन, किनकि पालो सबैलाई आउँछ। हामी हजारौँ लाखौँको जुत्ता लगाएर पनि टेक्ने त्यही जमिन हो, त्यही माटो हो। अनि 100, 150, 200को, 500को जुत्ता चप्पल लगाएर टेक्ने पनि एउटै माटो हो। किनकि हामी सफलताको निम्ति सम्पूर्ण कुराहरू बिर्सेर, सबै कुराहरूलाई पन्छ्याएर, समाजमा जेसुकै होस् बेवास्ता गरेर, घर परिवारमा जेसुकै होस् बेवास्ता गरेर हामी आफ्नो लक्ष्यको प्राप्तिको निम्ति भागदौड गरेर लक्ष्यको उडान भर्छौँ, तर अन्तमा झर्नुपर्ने त जमिनै हो नि त, माटोमै टेकिनुपर्ने। किनकि सुनको मलमल जस्तो बनाएको कार्पेट ओछ्याएको बाटो त ऊ सफलता भएर त आउँदैन। ऊ आउँदाखेरि उसले जुन हिलो माटो ढुङ्गासँग परिचय भएर ऊ जन्मेको थियो, हुर्केको थियो, त्यही माटोमै ऊ फेरि पनि पाइला टेकेर आउनुपर्छ। त्यसै कारण हामीमा यस्तो घमण्डहरू कहिले पनि नराखौँ र यस्तो भेदभावहरू कहिले नगरौँ। हामीले समाजलाई परिवर्तन गर्न सबैभन्दा पहिला जातीय विवादलाई निमेटन्न पार्नु जरुरी छ, किनकि यो जात विवाद सयौँ सदीदेखि चल्दै आएको भेदभावको। हामी मानव जाति, स्त्री र पुरुष दुई जाति मात्र समाजमा निर्भर छौँ। बाँकी जति पनि जातमा हामी विभाजन भएको छौँ, एउटा कार्य क्षेत्रले मात्र हामी विभाजन भएको छौँ, जातीय हिसाबमा विभाजन भएको छैनौँ भन्ने धारणा सबैको मनमा बस्नुपर्छ। किनकि साहित्यको क्षेत्रमा जो अग्रसर छन्, साहित्य मात्र नभएर कला सङ्गीतको क्षेत्रमा जो अग्रसर छन्, उहाँहरूले जातीय भेदभाव कुसंस्कारहरू कहिले पनि अपनाउँदैन। उनीहरूले जहिले पनि सकारात्मक विचारले समाजलाई म यो तरिकाले त्यो तरिकाले कस्तो प्रकारले हुन्छ परिवर्तन गर्ने नै बाटोमा उनीहरू गएको हुन्छन्। आजको यस विविध कार्यक्रमको हजुरहरूलाई टिका टिप्पणीहरू यति थियो। के कस्तो लाग्यो हजुरहरूले यहाँबाट प्रत्यक्ष प्रसारणबाट गएर फेरि पनि तपाईँहरूलाई यस भिडियो हेर्न मन लाग्यो र अझै पनि हजुरहरूले मेरो मनको कुराहरू राख्नु मन लाग्यो भन्नुहुन्छ भने प्रत्यक्ष प्रसारणको समाप्तपछि पनि कमेन्टमा आएर आफ्नो मन्तव्य राख्न सक्नुहुनेछ। हामी हजुरहरूको मन्तव्यलाई सिरोपर गर्दै त्यसको उचित प्रतिक्रिया दिन तयार छौँ। अनि राधे राधे सर, हार्दिक नमन छ हजुरलाई, साथै उत्कृष्ट रचना हजुरको, वा मिठो भन्नुभएको छ अर्चना बहिनीले। अनि भाइ विकास लौ दुई चार शब्द तपाईँको समक्ष मूल्यवान आफै गरिदिनु होला दाजु निर्मल सिन्हा शिव मन्दिर सिलगढीबाट भनेर उहाँले भन्नुभएको रहेछ। उहाँको रचना पनि मैले देखिसकेको छु। वरिपरिको वातावरणले हाम्रो पढाइलाई घटाउने र बढाउने काम गर्दछ, त्यसर्थ मानिसलाई आफ्नो असली लक्ष्यको आवश्यकता पर्दछ भन्नुभएको रहेछ एलबी राई ज्यूले। उहाँ सिक्किमदेखि हुनुहुन्छ। उहाँले भन्नुभएको कुरामाथि केही दुई चार शब्दको टिप्पणी राखिदिनेछु। हामीले वरिपरिको वातावरणलाई देखेर नानीहरूको पढाइमा असर गर्ने कार्य कसरी हुँदैछ त भन्दा हामीले नानीहरूलाई फोन चलाउनु बेसी मात्रामा दिन्छौँ अनि त्यो फोनले विभिन्न कुराहरू ल्याउँछ। अब उदाहरणमा पहिला हामी जुन संस्कारमा हुर्क्यौँ, जुन संस्कारमा बाँच्यौँ, घरभित्र खाएर बाहिर दिसा पिसाब गर्न जान्थ्यौँ। अब अहिले के छ भने प्राविधिक हरेक कुरा तकनिकीहरू बढेर गएपछि हामी बाहिर खाएर आउँछौँ, भित्र दिसा पिसाब गर्नु जान्छौँ। अनि दिसा पिसाब गर्नु जाँदा पनि हामी फोनै लगेर जान्छौँ। अझै हामी सबैकोमा त्यो बानी छ। अनि भने हामी अझै सभ्य भएको छैनौँ नि त, किनकि एउटा घर झोपडी होस् या सिमेन्ट टाइल्सले भरिभराउ होस्, त्यो मन्दिर हो, त्यहाँनिर पवित्र भगवानहरूको वास हुन्छ। अनि हाम्रो सर्वप्रथम सबैभन्दा ठुलो गुरु र संसारको सबैभन्दा ठुलो भगवानहरूको दोस्रो रूप आमा बाबा त्यहाँ भेट्छौँ।
टाइल्सै टाइल्स लगाएको, हिँड्दा पनि मैला राख्ने घरमा, कतिपय घरहरूमा आमा बाबा अटाउने सानो कोठा पनि बनिएको हुँदैन। ती आमा बाबाहरू वृद्धाश्रममा जीवन काटिरहेको हुन्छ, एउटा जिउँदो लास बनेर मेरो छोरा मेरो छोरी कहिले आउँछ होला भनेर उनीहरूले हरेक दिन वृद्धाश्रमको गेटमा निहालिरहेका हुन्छन्। त्यहाँ अन्य सेवा पुर्याउने सेवा कार्यकर्ताहरू जाँदाखेरि उनीहरू उत्साहित हुन्छन्, उनीहरूले उनीहरूलाई छोरा छोरी मान्ने गर्छन्। अनि हामी कतिजना विवाह गरेर परिवर्तन हुन्छौँ, कतिजना विवाह नगरी पनि परिवर्तन हुन्छौँ। तर यो परिवर्तन आफूलाई ल्याउनु भन्दा पहिले त्यो परिवर्तनको भित्र के समस्या छ, त्यो समस्याको समाधान खोज्नु एउटा महानता हो। किनकि समस्या हरेक व्यक्तिमा हुन्छ, दुःख सुख हरेक व्यक्तिमा हुन्छ। कोही पनि सुखले मात्र सम्पन्नता भएर बसेको छैन। राजालाई पनि दुःखै थियो, प्रजालाई पनि दुःखै छ, शान्ति कसैलाई पनि छैन, सबैको मनमा अशान्ति नै छ। आज अलिकति कम्ती पैसा कमायो भने भोलि अलिकति बेसी कहाँबाट कमाउने, मेरो छोरीले यस्तो पढ्दैछ, मेरो छोराले यस्तो पढ्दैछ, मलाई भोलि त पैसा चाहिन्छ भनेर रातभरि मनमा कुरा खेलाउने घरका मूल खाम्बा बाबा, जसकोमा शान्ति कहिल्यै हुँदैन। ऊ सन्तुष्टि भएर बाँच्न चाहन्छन् बाहिरी देखावटीमा, तर भित्रभित्र ऊ धेरै जलेको हुन्छ। फाटेको चप्पल फाटेको जुत्ता लगाएर भए पनि आफ्नो छोराछोरीको निम्ति उसले सधैँ सकारात्मक विचार भरेको हुन्छ। मेरो छोराछोरीले म जस्तो दुःख नपाओस्, मैले गरेको जस्तो कर्म ती छोराछोरीले नगरोस् भन्ने हरेक बाबाआमाले सोचेका हुन्छन्। भने हामी एक छाक मिठो मसिनो जे जस्तो हुन्छ घरको खाना स्वादिष्ट मानेर खाउनुपर्छ। अनि बाहिर छोरा बुहारी बाहिर प्रशस्त मिष्टान्न भोजनहरू खाएर घरमा आएर आमा बाउलाई गाली गर्ने, नकारात्मक विचारहरू भर्ने, साथसाथै आमा बाबाहरूलाई जे जस्तो पाक्छ त्यही खाऊ भनेर तुच्छ व्यवहारहरू गर्ने, त्यस्तो आदतहरू पनि हामीले त्याग्यौँ भने साँच्चै नै हामी समाजमा सकारात्मक विचार भरेर सभ्य मानिस बन्न सक्छौँ। हामी अहिले मान्छे मात्र छौँ। मान्छेबाट मानिस बनिनुको निम्ति हामीले पुरै जिन्दगी खियाउँदा पनि सक्दैनौँ, किनकि जिन्दगीमा कमाउने भनेको मान सम्मान र प्रतिष्ठा हो। त्यो मान सम्मान प्रतिष्ठा कमाउनुको लागि ऊ योग्यशील व्यक्ति हुनु जरुरी छ, ऊ सभ्य मानिस हुनु जरुरी छ। उसले जातको भेदभाव राख्नु भएन, उसले राजनीतिक दङ्गा फसाद दुनियाँभरको जेसुकै हुँदैछ त्यो कुरालाई उसले अँगाल्नु भएन। अनि उसले गाउँघर छरछिमेकीमा भएको झगडालाई काने खुसी गरेर अर्को घरमा बढी चढाइ गरेर पुर्याउनु भएन, समाजमा भएको गतिविधिलाई आलोचना गर्नु भएन। अनि जो नसालु पदार्थमा लिप्त भएका छन् उनीहरूलाई अझै हौसला र प्रोत्साहन दिएर यो चिज यस्तो उस्तो भनेर बढावा दिनु भएन, किनकि यो सबै कुरालाई मासेर उनीहरूलाई सकारात्मक विचार भरेर उनीहरूलाई हात जोडेर सम्झाउनु, उनीहरूको अगाडि झुकेर सम्झाउनु हामी कहिले पनि झुक्दैनौँ। किनकि जहाँ सहनशीलताले शिर निहुर्याएर हरेक कार्यहरू गरिन्छ नि, त्यो नै उसको सबैभन्दा ठुलो जित हुन्छ। हामीले नसालु पदार्थ सेवन गर्दै गरेको युवा पिँढीहरूलाई प्रोत्साहन गरौँ, साहित्य कला सङ्गीतको बारेमा उहाँहरूलाई जानकारी गरौँ, आफै पनि उनीहरूसँग लागि परेर यो यस्तो उस्तो भनेर उनीहरूलाई हामीले जानकारी गरौँ, कविता वाचन गरेर सुनाउँ, यसले यस्तो गर्छ भनेर उनीहरूलाई प्रोत्साहित गर्न सक्यौँ भने आउँदो दिनहरूमा प्राविधिक साधनहरूले जति पनि तक्निकी बढाएर लगेको छ, यो तक्निकीमा हाम्रो छोराछोरीहरूलाई कम्ती मात्रामा प्रयोग अनि हाम्रो भाषा साहित्य कला संस्कृति परम्परा रीतिरिवाजहरूलाई गहिरो अध्ययन गर्न बाध्य बनायो भने साँच्चै नै एक दिन ती युवाहरूले पनि समाजलाई चिन्नेछन्। समाज के हो, समाजभित्र भएको साहित्य के हो, कला के हो, सङ्गीत के हो, त्यसलाई उनीहरूले भित्रबाट बुझ्नेछन् भन्ने पनि हामीले आशा राख्नुपर्छ। मिठो राम्रो कुरा हजुर अति सुन्दर भन्नुभएको छ ह्याप्पी हरिशज्यूले, धेरै धेरै धन्यवाद हजुरलाई, हजुरको विश्लेषणलाई मुरी मुरी धन्यवाद भन्नुभएको रहेछ।
एलबी राईज्यूले। अनि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले जसरी साहित्यमा मार्गदर्शन दिइरहनु भएको छ आभार व्यक्त गर्दछु, किनभने मैले पनि धेरै कुराहरू जान्न पाइरहेको छु। धन्यवाद भन्नुभएको छ निरु छेत्रीज्यूले। एकदमै मैले जति पनि साहित्य क्षेत्रमा लागेर साहित्यको अध्ययन, गहिरो अध्ययन गरेर जे जस्तो अनुभवहरू मैले बटुले, मैले सबैजनालाई साझा गरेँ, किनकि म आफै मात्र राखेर मेरो मात्र धारणा हो भन्ने विचार कहिले पनि राखिनँ। र अघिसम्म मैले जुन विश्लेषणहरू गरेँ त्यो पनि मैले धेरै दिनदेखि धेरैवटा पुस्तकहरूको अध्ययन अनि सामाजिक गतिविधि, आफू बसेको परिवेश सबैलाई निहालेर मैले छोटो छोटो टिप्पणीहरू तयार गरेको थिएँ। आज पनि मैले त्यो टिप्पणी हजुरहरू समक्ष साझा गर्न पाएँ। त्यसको निम्ति म आफूले आफूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मौका मलाई हजुरहरूले जुराइदिनु भयो। यो सुवर्ण पलमा म पनि हजुरहरूप्रति आभारी रहेँ। मैले पनि आफ्नो मन्तव्यहरूलाई, विचारधाराहरूलाई हजुरहरूसँग प्रस्तुत गर्न पाएँ। साथसाथै म आफूलाई पनि सहभागी ठाने, किनकि हजुरहरूको साथ सहयोगले आज यस कार्यक्रमलाई सफल बनाउने मौका मिल्यो। यसै क्रममा निर्मल सिन्हाज्यूले पठाउनु भएको एउटा कविता म वाचन गरेर सुनाइरहेको छु। कविताको शीर्षक उहाँले दिनुभएको छैन रहेछ, तर म कविता मात्र वाचन गरेर अन्तमा यसको शीर्षक के रहन्छ म हजुरहरूलाई अवश्य बताउनेछु। भत्केको चुलोलाई के को दाउरा चाहिन्छ र? भत्केको चुलोलाई के को दाउरा चाहिन्छ र? सस्तो चुला सर्लक्क सुक्खा दाउरा कहाँ पाइन्छ र? भत्केको चुलोलाई के को दाउरा चाहिन्छ र? सस्तो चुला सर्लक्क सुक्खा दाउरा कहाँ पाइन्छ र? दाउरा खोज्न जाँदा नचढ्नु सानी, दाउरा खोज्नु जाँदा नचढ्नु सानी, रुखमा चोट पाइएला नि। दाउरा खोज्न जाँदा नचढ्नु सानी, रुखमा चोट पाइएला नि। माइत घरमै बस्दा बस्दै फेरि बतासे नासो पाइला नि। दाउरा खोज्न जाँदा नचढ्नु रुखमा सानी, चोट पाइला नि, पाइएला नि। माइत घरमै बस्दा बस्दै फेरि बतासे नासो पाइएला नि। जमाना खराब छ है सानी, समयको मूल्य बुझ त्यागेर कुबानी। जमाना खराब छ है सानी, समयको मूल्य बुझ त्यागेरै कुबानी। सम्हाल्न जाने परी रानी, नजान्ने नसकेमा भारी पर्ला जवानी। सम्हाल्न जाने परी रानी, नजान्ने सकेमा भारी पर्ला जवानी। झुन्डिएला है यो जिन्दगी भिरको चिन्डो सर मेरो प्यारो साथी। झुन्डेला है यो जिन्दगी भिरको चिन्डो सर मेरो प्यारो साथी। एक बारको मात्र जिन्दगी बुझ है साथी, नत्र भइजाला सानी तल न माथि, नत्र भइजाला है तल न माथि। यस तीन पंक्तिको कविता निर्मल सिन्हाज्यू शिव मन्दिर सिलगढीबाट हुनुहुन्छ। उहाँले आदरणीय दाजुले पठाउनु भएको कवितालाई मैले वाचन गरेर हजुरहरू समक्ष सुनाए पनि यस कविताको शीर्षक रहेको छ अर्थी, किनकि यहाँ तिनै पंक्तिले साथी अनि समाजभित्रको गतिविधि र घरमा बसेका नारी छोरी चेलीलाई अर्थी दिएको छ। तिनै पंक्तिको निम्ति उहाँको कविताको शीर्षक अर्थी रहेको थियो। अहिले निर्धारित समय 7:19 भारतीय समय भइसकेको छ भने हजुरहरू समक्षको यो प्रत्यक्ष प्रसारण केही समय अलिकति लम्ब्याउने प्रयास गर्नेछु, किनकि हजुरहरूप्रति म आभारी रहेको छु, किनकि हजुरहरू हाम्रो सञ्चालन समितिको निम्ति सक्रिय सदस्य भएर हरेक दिन साहित्यको सेवामा समर्पित रहनुभएको छ। हामी सम्पूर्ण सञ्चालन समिति हजुरहरूप्रति ऋणी रहन्छौँ। हजुरहरूले दिएको योगदान, हजुरहरूले दिएको योग्य विचार अनि हजुरहरूले दिएको हामीलाई बहुमूल्य गुण हामी कदापि बिर्सन सक्दैनौँ। हामीले यस धरतीलाई छोडेर गए तापनि हामीदेखि पछाडि दोहोऱ्याउँदै आउनेले हजुरहरूको सधैँ गुणगान गाइरहन् भन्ने हामी कामना पनि गर्दछौँ र आउने युवा पिँढीलाई त्यो आह्वान पनि गर्दछौँ।
अब अन्तिममै जानुपर्छ होला। तपाईँहरूलाई के कस्तो लाग्छ फेरि एकपल्ट हजुरहरूले आफ्नो प्रतिक्रियाहरू पनि राखिदिनु होला। आर्य लामाले हाई गुड इभिनिङ भन्नुभएको रहेछ। हजुरलाई पनि सन्ध्याकालीन यस साहित्य जागरणको साहित्यिक विचार विमर्श साहित्यिक कार्यक्रममा भव्य स्वागत जनाए, साथै साहित्यिक अभिनन्दन पनि गर्दछु। हजुर पनि उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि तुलासा शर्मा निरोलाज्यू पनि हामीमाझ उपस्थित हुनुहुँदो रहेछ, उहाँलाई पनि स्वागत जनाए। नमस्कार कविज्यूमा आहा मिठो भन्नुभएको रहेछ विमला लुइटेलज्यूले पनि। हजुरलाई पनि मैले यस सन्ध्याकालीन बसाइमा भव्य स्वागत जनाए। हजुरहरूले आफ्नो कलम चलाएर साहित्यमा मात्र नभएर, यस हामी साहित्य जागरणमा मात्र नभएर विश्व नेपाली साहित्यमा नै ठुलो योग्यता पुर्याउन सफल बन्नुभएको छ। हजुरहरूको साथ सहयोग बिना साहित्य जागरण सधैँ अधुरो रहन्छ। आगामी दिनहरूमा पनि हजुरहरूको बहुमूल्य साथ, सहयोग, सल्लाह र सुझावको अपेक्षा राख्दै आउँदो दिनहरूमा पनि हामी उत्कृष्ट कार्यहरू गर्दै जानेछौँ भन्ने आशा व्यक्त गर्न चाहन्छौँ। हजुरहरूले दिएको यस बहुमूल्य योगदानलाई हामी सधैँ सिरोपर गर्दै कार्यक्रमको अन्ततिर आइसकेको छु भने म अन्तमा एउटा छोटो कविता वाचन गरेर कार्यक्रमलाई अन्त गर्नेछु। कृपया सुनेर साथ दिनुहोला। यस कविताको शीर्षक मैले राखिनँ, हजुरहरूले कमेन्टमा अवश्य यस कविताको शीर्षक आज भोलि जहिले पनि तपाईहरूलाई आजको प्रत्यक्ष प्रसारण हेर्न मन लाग्छ तपाईहरूले हेरेर यसको कमेन्टमा शीर्षक राखिदिनु होला। हामी यसरी भेट्नेछौँ, पक्कै पनि हामी यसरी भेट्नेछौँ त्यो परिवेशमा जहाँ हामीलाई बाधा पुर्याउने कुनै दूषित हावा हुँदैन। शान्त गतिमा बगेको शीतल पवनले मुस्कुराएर स्वागत गरिरहेको हुन्छ। जसरी प्रकृतिले आफ्नो सुन्दरता हामीतिरै छरिदिन्छ अनि हामी यसरी रमाउँछौँ जहाँ दुई नदीका किनाराहरू एक आपसमा सरगम भरिरहेका हुन्छन् अनि शान्त परिवेशमा सलल्ल पारदर्शी भावनाहरूसँगै नदीका छालहरू किनारालाई छुँदै छुँदै सागरतर्फ गइरहेको हुन्छ। तब हामी यसरी सुस्त हृदयले मस्त भएको हुन्छौँ त्यो परिवेश देखेर, जहाँ हामीसँगै रमाएका हुन्छौँ प्राकृतिका सुन्दर अवलोकनहरू, अनि मनमा नै हामी सङ्कल्प गरेर भन्ने गर्छौँ कहिले नछुटिने बाचा कसम गरेर, अनि मनमा नै हामी सङ्कल्प गरेर भन्ने गर्छौँ कहिले नछुटिने बाचा कसम गरेर। हस्त धन्यवाद। यो कविता थियो, यो कविताको शीर्षक हजुरहरूलाई नै मैले समर्पित गरेँ। हजुरहरूले यस कविताको शीर्षक कुनै दिन राखिदिनुहुन्छ भनेर आशा व्यक्त गर्दै विकासज्यूमा सादर अभिनन्दन एवं धन्यवाद साझा गर्दछु भन्नुभएको रहेछ निर्मल सिन्हाज्यूले। हजुरलाई धेरै धेरै धन्यवाद। सँगै आजको यस बसाइमा म हजुरहरूबाट छुटिन अघि आजको यस कार्यक्रमलाई सहज बनाउन के कस्ता समितिले अहम भूमिका खेलेका थिए त्यस विषयमा छोटो विवरण दिँदै म हजुरहरूबाट बिदा लिन चाहन्छु। आजको यस कार्यक्रम साहित्यका विविध कार्यक्रमहरू रहेको थियो भने आज जेठ 5 गते सोमबार अथवा अङ्ग्रेजी महिनाको 19 तारिक 19 मे 2025 साहित्य जागरण सञ्चालन समितिको यो कार्यक्रम सफल बनाउन हजुरहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। आजको यस कार्यक्रमलाई मुख्य भूमिका निर्वाह गरेर अध्यक्ष कृष्ण शर्माज्यू, उपाध्यक्ष निमा तामाङज्यू अनि व्यवस्थापक भाइ अनिशित तिमसिनाज्यू, कार्यवाहक तथा प्रबन्धन सुमन सरोवरज्यू, प्रचार प्रसार सचिव प्रेम शर्मा एकान्त प्रेमीज्यू र साथै सचिव रूपकजङ भारतीयज्यू अनि प्रमुख सल्लाहकार पद्मश्री देवन, कोषाध्यक्ष कविता भट्टराईज्यू, सल्लाहकार अविनाश छेत्री, सह कोषाध्यक्ष प्रमेश तामाङज्यू। हजुरहरूले बाहिर बसेर पनि यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा साथ सहयोग गरेर परिबन्ध मिलाइदिनु भयो। यसको निम्ति सञ्चालन समितिलाई आजको यस प्रत्यक्ष प्रसारणको कार्यक्रममा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण हामीलाई अहिलेसम्म साथ दिनुहुने साहित्यप्रेमी महानुभावहरू, अग्रज अनुज स्रष्टागणहरू सम्पूर्णलाई हामी साहित्य जागरण सञ्चालन समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि हामी यसरी साहित्यका विविध कार्यक्रमहरू लिएर उपस्थित रहनेछौँ भन्ने आशा व्यक्त गर्दै आउँदो बुधबार हामी हजुरहरू समक्ष हजुरहरूले पठाएको रचनाहरूमाथि विचार विमर्शको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यस दिन म सञ्चालकमा नरहे पनि अन्य सञ्चालक आएर यस कार्यक्रमलाई सहज ढङ्गमा सफल बनाउनेछन् भन्ने आशा व्यक्त गर्दै फेरि पनि हजुरहरू सम्पूर्णलाई साहित्य जागरण सञ्चालन समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अहिले भर्खरै मैले स्क्रिनमा मोहन सर पनि आउनुभएछ, उहाँलाई पनि देखिरहेको छु, तर केही प्राविधिक समस्याले गर्दाखेरि मैले अघिदेखि उहाँलाई पनि जोड्ने प्रयास गरिरहेको थिएँ, तर मेरोमा केही जोड्ने अप्सनहरू नआएकोले गर्दाखेरि म क्षमा प्रार्थी छु। आगामी दिनमा हजुरलाई म चाँडै नै जोडेर कार्यक्रमलाई अझै उत्साह र जोस भरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै सम्पूर्णलाई शुभरात्रिसँगै शुभ पल अनि मिठो निन्द्राले हजुरहरूको जीवनमा भोलिको शुभ बिहानीमा धेरै उमङ्ग र उत्साह भरेर ल्याओस्। त्यो उमङ्ग र उत्साहले दिनभरिको कार्यमा सफल रहोस्। त्यो सफल कार्यले हजुरहरूले अझै पनि आफूले पछ्याइरहेको लक्ष्यहरूलाई सफल ढङ्गमा प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै म साहित्य जागरण सञ्चालन समितिका महासचिव विकास छेत्री अन्जान साथै आजको कार्यक्रम सञ्चालकको तर्फबाट यही कामना राख्दै हजुरहरूबाट म बिदा लिन चाहे। हस्त, शुभरात्रि, जय साहित्य,